देखिया छ नि पावर पोइन्ट, होइन? ओके, ल आज थोरै यसमा के कसरी कार्यमूलक अनुसन्धानको प्रस्ताव र रिपोर्ट लेख्न सकिन्छ र केही नमुना र पहिला सोधेका क्वेसनको आन्सर भनेको छु मैले। यसको चाहिँ कार्यमूलक अनुसन्धानको प्रस्ताव भनेको एक किसिमको योजना नै हो। त्यो योजना चाहिँ अथवा प्रस्ताव यही नै फर्मेटमा हुनुपर्छ, यति नै बुँदा हुनुपर्छ भन्ने कहीँ पनि हुँदैन। विश्वव्यापी रूपमा न्यूनतम हामीले समेट्नुपर्ने कुराहरू चाहिँ समेट्नुपर्छ भन्ने हो, तर यो बुँदाहरू यति नै बुँदाहरू हुनुपर्छ भन्ने चाहिँ कहीँ पनि छैन। त्यो हिसाबले हामीले चाहिँ यहाँ विशेष गरी पहिला तालिम सञ्चालन गर्दाखेरि प्र्याक्टिकल खालको चाहिँ हामीले अभ्यास गराउँदाखेरि यो फर्मेटमा हामीले बनाएको थियौँ। यो फर्मेटमा कतिपय सर म्याडमहरू पनि परिचित हुनुहुन्छ, होइन? सबभन्दा सुरुमा चाहिँ अनुसन्धानको शीर्षक लेख्ने हो। कार्यमूलक अनुसन्धानको शीर्षक यहाँले आफ्नो आफ्नो विषयमा एउटा नमुना चाहिँ तयार गर्नुपर्छ भनेको छु मैले। सजिलो खालको, गाह्रो घोक्ने कण्ठ गर्ने भन्दा पनि आफैले फटाफट लेख्ने खालको चाहिँ आफ्नै विषय हो, आफ्नै विषयको कुनै एउटा टपिकलाई लिएर यहाँ चाहिँ राख्न सक्नुहुन्छ यो शीर्षक। अनि अर्को चाहिँ त्यसपछि अनुसन्धानको पृष्ठभूमिमा यो चाहिँ कुन सन्दर्भमा आएको हो, यो चाहिँ त्यो कुरा लेख्नुपर्छ। यति कक्षामा यो विषयवस्तु सिकाउने बेलामा विद्यार्थीहरूले अनि यतिजना विद्यार्थीहरूमध्ये यतिले चाहिँ सिक्न सकेनन् भन्ने कुरा। प्रस्ताव र प्रतिवेदन एउटै ढाँचामा बनाउँदा हुन्छ भन्नुभएको छ। यस्तो छ, तपाईँलाई जाँचमा प्रस्ताव र प्रतिवेदन दुइटै आउँदैन, एउटा मात्रै हो आउने, होइन? सधैँ फेरि प्रस्ताव लेख्ने पनि आउँदैन, कहिलेकाहीँ अरू अरू पनि आउँछ। महत्त्व यसको प्रयोग कसरी गर्नुहुन्छ भन्छ, होइन? कहिलेकाहीँ चाहिँ नमुना बनाउने भन्ने कुरा पनि सोध्न सक्छ भन्ने। त्यही हिसाबले प्रस्ताव र प्रतिवेदन चाहिँ एउटै नमुनामा बनाउँदा हुन्छ भन्नुभएको छ। ठ्याक्कै एउटै होइन। हामीले प्रस्ताव भनेको 50% हो, त्यसपछि रिपोर्ट राइटिङ। प्रस्ताव भनेको चाहिँ हामी फ्युचर टेन्समा लेख्छौँ, हामीले यस्तो गरिनेछ भन्ने कुरा। रिपोर्ट भनेको चाहिँ आफूले गरिसकेको कुरा चाहिँ पास्ट टेन्समा लेख्ने भयो हुनाले यो चाहिँ फर्मेटमा मुख्य बुँदागत रूपमा त यहाँ धेरै जसो मिल्छ। अहिले मैले तपाईँलाई देखाएँ भने यो चाहिँ धेरै जसो मिल्ने कुरा चाहिँ यही उसमै मिल्छ, प्रस्ताव र रिपोर्ट राइटिङमै मिल्छ। तर लेख्ने भित्रको लेख्ने तरिका भनेको चाहिँ यो चाहिँ फ्युचर टेन्समा लेख्ने प्रस्ताव, पास्ट टेन्समा लेख्ने चाहिँ रिपोर्ट भन्ने कुरा चाहिँ हो। अब सुरुमा चाहिँ सन्दर्भ लेख्नुपर्छ, कति कक्षामा पढाउँदा के विषयवस्तु पढाउँदा के समस्या आएको भन्ने कुरा लेख्नु पर्यो। धेरै लामो लेख्नु परेन, एक एक लाइन। औचित्य भनेको किन गर्न खोजिएको हो, होइन, यो गर्दा के फाइदा हुन्छ भन्ने कुरा। अर्को समस्या नै के हो, के कारणले समस्या आयो भन्ने कुरा भने हामीले एउटा छोटो 4-5 लाइनको अनुच्छेदमा लेख्नुपर्छ भनेका छौँ। अब फेरि कसैले चाहिँ यो सन्दर्भ औचित्य पृष्ठभूमिभित्र चाहिँ यो छुट्टै राख्ने, समस्या छुट्टै राख्ने, कारण छुट्टै राख्ने पनि गर्नुहुन्छ, त्यो गरे पनि हुन्छ। किनभने यो कार्यमूलक अनुसन्धानमा यही नै गर्नुपर्छ भन्ने छैन, यो क्वालिटेटिभको हो। अर्को त्यसपछि उद्देश्य किन गर्न खोजेको, एक लाइन मात्रै लेख्ने उद्देश्य। अब धेरै लेख्न त सकिन्न एक्जाममा हामीले। अब टपिक के हो, त्यो टपिकसँग के गर्न खोजेको हो त्यो एक लाइन लेख्ने। उद्देश्य भनेको किन को उत्तर हो, र यसमा उद्देश्यमा नो अथवा नेको रूपमा होइन लेख्दा हुन्छ भनेको। अब सीमा र कार्यान्वयन भनेको कति समयमा सक्ने हो, त्यो कति समयमा त्यो हल्का एक हप्ता हो कि अब 2 दिन 3 दिन हो कि हो, त्यो कुरा चाहिँ उल्लेख गर्ने हो छोटकरीमा है। अब अर्को चाहिँ अनुसन्धान विधि कसरी गर्ने हो भन्ने कुरा, क्वालिटेटिभ र क्वान्टिटेटिभ मिक्स गर्न सकिन्छ भने तर क्वालिटेटिभ नै हो यसमा। र यसमा चाहिँ के के साधन प्रयोग गर्न सकिन्छ, अनुसन्धानका विधि र साधन एकैचोटि राख्दै पनि हुन्छ। त्यसपछि अब मेन भनेको चाहिँ अब समस्या समाधानका उपायहरू, विकल्पहरू। अब समस्याको कारण त माथि आइसक्यो, अब समस्या समाधानका उपायहरू भनेर क ख ग घ कतिवटा हुनुहुन्छ, चार पाँचवटा। त्यो चाहिँ समस्या समाधानका विकल्पहरू अब अर्कोमा लेख्ने। त्यसपछि चाहिँ कार्यान्वयनको चरण भनेर पहिलो चाहिँ चक्र, पहिलो चक्रमा योजना के, कार्य के, अवलोकन के, प्रतिबिम्बन के, अनि दोस्रोमा के भन्ने कुरा हो। अब त्यति परीक्षामा समय कति हुन्छ त्यो अनुसार चाहिँ एउटा लेखेर त्यसपछि हैन दोस्रो साइकल भनेर पनि अब चारवटा चरणको नामहरू लेखिदिए पनि हुन्छ। त्यसपछि कसरी निष्कर्ष निकालिने हो, कसरी रिपोर्ट तयार गरिने हो, यो त फ्युचरको कुरा भयो। अनि कसरी चाहिँ सरोकारवालालाई प्रबुद्धीकरण गरिने हो, यो कुरा चाहिँ हामीले प्रस्ताव लेख्दाखेरि गर्छौँ भन्ने कुरा हो। अर्को ढाँचा छ यस्तो, यही नै ढाँचा प्रयोग गर्नुपर्छ भन्ने छैन। अर्को ढाँचा पनि अब यस्तो कार्यमूलक अनुसन्धान शीर्षक भइहाल्यो, पृष्ठभूमि सन्दर्भ औचित्य, कहिलेकाहीँ लिटरेचर रिभ्यू चाहिन्छ भनेर यो चाहिँ अनिवार्य होइन, यो त्यो हिसाबले अप्सनल हो। यो लिटरेचर रिभ्यू चाहिँ गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। विशेष चाहिँ टपिक समस्या कस्तो छ त्यसमा भर पर्छ। अर्को समस्या नै के हो ठ्याक्कै लेख्ने, अनुसन्धान उद्देश्य के हो लेख्ने, अनि समस्या आउनुको कारणहरू लेख्ने, त्यसपछि कति समयमा गर्ने हो लेख्ने, अनुसन्धान विधि कसरी गर्ने हो लेख्ने, अनि समस्या समाधानका उपायहरू त्यही अगाडिकै उपायहरू र कार्यान्वयन भनेको योजना अवलोकन प्रतिबिम्बन हैन। त्यसपछि अब कसरी निष्कर्ष निकाल्ने, रिपोर्ट राइटिङ कसरी लेख्ने र प्रबुद्धीकरण कसरी गराउने, र त्यसपछि यसमा केही कार्ययोजनाको अब यस्तो तालिका पनि बनाउन सक्छौँ भन्ने यो चाहिँ प्रस्ताव नम्बर 2 है। यसरी पनि लेख्न सकिन्छ भन्ने कुरा। अब कार्यमूलक अनुसन्धान कसरी गर्न सकिन्छ भनेपछि लेख्ने, ओके ठिक छ, यो तपाईँले भन्नुभयो। अब यो चाहिँ अब प्रस्तावको ढाँचा नम्बर 3। अब सामान्यतया अलि सजिलो खालको भन्ने कि मैले त अब अभ्यास एक नम्बरमै गराएको छु, तर यो चाहिँ अलि यसो गर्दाखेरि अलि छोटो पनि हुने ऊ पनि हुने हुँदो रहेछ। त्यो हिसाबले अनुसन्धानको शीर्षक लेख्ने, अनि परिचयभित्र पृष्ठभूमि लेख्ने, समस्या लेख्ने, उद्देश्य लेख्ने, अनि त्यसपछि अध्ययन विधिमा नमुना छनौट कति कक्षाका विद्यार्थी कतिजना हुन्, तथ्याङ्क सङ्कलन कसरी गर्ने हो, अन्तर्वार्ता, प्रश्नोत्तर, लिखित परीक्षा अथवा केबाट हो, अवलोकन हैन, अनि तथ्याङ्क विश्लेषण कसरी गर्ने हो हैन, अथवा त्यो उपलब्धि औसत अङ्क निकाल्ने हो कि विद्यार्थीको चाहिँ गरेको कामको चाहिँ अवलोकन फारम प्रयोग गर्ने हो कि फारम प्रयोग गरेर चाहिँ कतिजनाले चाहिँ सहभागी भए भएनन् भन्ने कुरा हेर्ने हो कि भन्ने कुरा चाहिँ विश्लेषण तरिकामा। अर्को कार्यान्वयन चरणमा चाहिँ समस्या समाधानका उपायहरू ट्याक्क लेख्ने। त्यसपछि अब समस्या समाधान उपायमा चाहिँ पहिलो चक्रमा कुन कुन उपाय, यहाँ उपाय लेख्ने, कसरी कार्यान्वयन गर्ने, अवलोकन भनेको तथ्याङ्क सङ्कलन विश्लेषण कसरी गर्ने र प्रतिबिम्बन कसरी गर्ने हो त्यो कुरा लेख्ने। अनि दोस्रो साइकल डट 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 समस्या समाधान नभएसम्म, अनि त्यसपछि निष्कर्ष प्रतिवेदन तयारी र प्रबुद्धीकरण प्रक्रिया भनेर यो चाहिँ काम नगरिकन अब यसरी गरिनेछ भन्ने लेख्ने हो। त्यो हिसाबले यहाँहरूलाई चाहिँ कुन चाहिँ अब मनपर्छ त्यो चाहिँ यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो हिसाबले अब यहाँ चाहिँ अब यसो गर्दाखेरि विशेष गरी हामीले प्र्याक्टिकल गराउँदाखेरि अब नमुना 1 बनाएको छौँ। अब यो चाहिँ विश्वविद्यालयको तपाईँ हामीले पहिल्यैदेखि गर्दै आएको चलनमा अब यस्तो छ हैन। यो अहिले मैले देखाएको ढाँचा नम्बर 3। कहिलेकाहीँ कार्यमूलक अनुसन्धान कसरी गर्नुहुन्छ, यसको ढाँचा तयार गर्नुहोस् भन्यो भने यति लेख्दा पुग्छ। फेरि यो 4 मार्क्ससम्म त योभन्दा बढी लेख्न मिल्दैन। ढाँचा भन्यो भने यही हो ढाँचा। अब नमुनै तयार गर्नुहोस् भन्यो भने अब यहाँ भर्ने हो, एक एक लाइन भर्ने हो। अब परीक्षामा त धेरै सकिन्न हैन। त्यो हिसाबले मैले यहाँलाई के भन्यो भने अब यो प्रयोग गरे पनि ओके, अब परीक्षामा एउटा मात्रै लेख्ने हो ढाँचा। अब नमुना तयार गर्नुहोस् भन्यो भने अरू केही गर्ने, यहाँ आफ्नो विषयको लेख्ने कुरा हो। नेपाली विषयको सर म्याडमले अब कति कक्षामा के पढाउँदाखेरि अब के समस्या आएको हो, विद्यार्थी कतिजना थिए, के के थियो, के सिकाउँदाखेरिको कुरा हो भन्ने कुरा लेख्नुहुन्छ। समस्या नै ठ्याक्कै के आएको थियो लेख्नुहुन्छ। अनि किन गरेको, किन गर्न खोजेको भन्ने उद्देश्य लेख्नुहुन्छ, सकिहाल्यो। त्यो हिसाबले यो एउटा ढाँचा तपाईहरुलाई अब कुन चाहिँ सुइटेबल हुन्छ है। यो एउटा भयो। अब त्यसपछि पहिला रिपोर्ट राइटिङ हेरौँ, त्यसपछि मैले आफूले बनाएको एउटा सेयर गर्छु, अनि त्यसपछि हजुरहरूले फटाफट बनाइहाल्नुहुन्छ। अब रिपोर्ट राइटिङको ढाँचा हेरौँ। रिपोर्ट राइटिङको ढाँचा हेरौँ, त्यसपछि मैले आफूले बनाएको चाहिँ तपाईहरुलाई सेयर गर्छु। म तालिम केन्द्रमा बस्दाखेरिको बनाएका 7-8 वटा गरेको छु, तर यहाँ तरिका हो यहाँहरूलाई। त्यसपछि एउटा विद्यालयको पनि टिचर हुँदाखेरिको। अब रिपोर्ट राइटिङको फर्मेट नम्बर 1 मा अनुसन्धानको शीर्षक यहाँ भइ नै हाल्यो। अध्ययनको पृष्ठभूमिमा त्यही हामीले तालिममा अभ्यास गराएको थियौँ, त्यही हो यो मैले प्रयोग गरेको। पहिला पृष्ठभूमि लेख्ने, त्यसमा सन्दर्भ, औचित्य, समस्या के थियो, कारण के कारणले आएको थियो भनेर लेख्ने एउटा अनुच्छेदमा। त्यसपछि उद्देश्य एक लाइनमा लेख्ने, अनि सीमा भनेको कति कक्षाका विद्यार्थीको लागि के हो, कति समयमा चाहिँ त्यो चाहिँ अनुसन्धान गरिएको थियो भन्ने कुरा लेख्ने, अनि अनुसन्धान विधिमा चाहिँ के के गरिएको थियो, समस्या समाधानका विकल्पहरू, त्यही फर्मेट त लगभग त्यही नै हुन्छ। अर्को चाहिँ उपायहरू के के थियो, पहिलो चाहिँ चक्रमा योजना, कार्य, अवलोकन, प्रतिवेदनमा के थियो, दोस्रोमा के भन्ने कुरा। यो 6 नम्बरको सिकाइका बुँदा चाहिँ आवश्यक, 6 नम्बरको सिकाइका बुँदा प्राप्ति उपलब्धि भन्ने कुरा चाहिँ राख्नै पर्छ भन्ने छैन। 6 नम्बर भनेको चाहिँ राख्नै पर्छ भन्ने होइन। 7 नम्बर चाहिँ अनिवार्य राख्नुपर्छ। निष्कर्ष र पुनर्योजना, समग्रमा के समस्या थियो, समाधान कति भयो, के भयो, पूर्ण रूपमा समाधान भएको भए अब चाहिँ मैले भएको समस्या यो यो उपाय प्रयोग गर्दा समाधान भयो लेख्नु पर्यो। अब त्यस कारणले पुनर्योजना हैन को आवश्यकता परेन भन्नु पर्यो। होइन भने यति सुधार भयो अझै बाँकी छ भन्यो भने अब अरू उपायहरूको प्रयोग गर्ने गरी हैन यो चाहिँ योजना बनाउनु पर्ने आवश्यकता देखियो भनेर टुङ्ग्याइदिने, एक लाइनमा लेख्ने हो। त्यसपछि अब अनुसूचीमा चाहिँ आफूले के गरेको थियो, कार्ययोजना के थियो, अनि टुलहरू के प्रयोग गरेको थियो, अनि केही फोटो आफूले गरेको हो भने त फोटो पनि त्यहाँ चाहिँ हैन, जस्तो प्रोजेक्ट वर्क, प्र्याक्टिकल वर्क गरिरहेको फोटोहरू पनि हेर्छौँ हामीले, राख्छौँ। अनि विद्यार्थीको उपलब्धि परीक्षण हैन, परीक्षा लिनुभएको हो, प्री टेस्ट पोस्ट टेस्ट लिनुभयो भने त्यसको पनि यहाँ राखिदिनु पर्यो, उत्तर पुस्तिकाको नमुना पनि राखिदिनु पर्यो यहाँ हैन। केही अब सबैको राख्न मिलेन, केही विद्यार्थीको यो प्रमाण हो, आफूले गरेको हैन प्रमाण हो, त्यस कारणले त्यसलाई चाहिँ राख्न मिल्छ भनेर यो एउटा ढाँचा हो। अर्को चाहिँ अब अर्को ढाँचामा जस्तो शीर्षक भयो, कार्यमूलम अनुसन्धान शीर्षक, अनि पृष्ठभूमिमा त्यही कुरा हो, सन्दर्भ, समस्या र समस्याका कारणहरू, अनि उद्देश्य लेख्ने, अनि समस्या समाधानका सम्भाव्य उपायहरू भनेर राख्ने, अनि पहिलो चक्रको कार्यान्वयन भनेर उपाय, विधि, साधन, प्रगति, त्यसमा योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, दोस्रो चक्र डट डट डट, निष्कर्ष, प्रविधिकरण। मैले यहाँहरूलाई यो ढाँचा प्रयोग गर्नको लागि चाहिँ सल्लाह दिन्छु। फेरि सजिलो पनि भयो यहाँ। अब पृष्ठभूमिमा चारवटा कुरा, चार लाइन लेख्ने हो। कति कक्षामा के पढाउँदाखेरिको कुरा हो यो, अनि त्यसमा चाहिँ समस्या मुख्य रूपमा के आएको थियो र त्यसपछि अर्को चाहिँ समस्या आउनुको कारणहरू के थिए भनेर एउटा अनुच्छेद लेख्ने। त्यसपछि उद्देश्य भनेको चाहिँ किन गर्न लागेको हो त भन्ने कुरा ने र नुको रूपमा लेख्ने हैन। उदाहरणको लागि विद्यार्थीको चाहिँ अब शब्द भण्डार वृद्धि गर्ने भन्ने हो भने त्यो पनि हो।
बोलाइको समस्या छ भने भाषा विषयमा हैन। अरू चाहिँ ज्यामितिको कुरा हो भने ज्यामितिको कुरा अब यसमा कुन चाहिँ समस्या आएको, साध्य प्रमाणित गर्ने हो कि क्षेत्रमितिको कुराहरू हो कि, विज्ञानमा भए अब डिएनए आरएनए अथवा कोष विभाजन अथवा यो चाहिँ आइसिटीको प्रयोग गर्ने कुराहरू छ कि हैन, अथवा पेरियोडिक टेबलको कुरा छ कि, अब के छ, कहाँ समस्या आएको त्यही कुरा लेख्ने हो यसमा। अनि अर्को उपायहरू, त्यो समस्या आएको थियो त्यो समस्या समाधान उपायहरू लिस्टिङ गर्ने, धेरै लेख्नु परेन, चार पाँचवटा चाहिँ चार पाँच लाइनमा उपाय लेख्ने, त्यो मध्ये पहिलो चक्रमा एउटा उपाय ट्याक्क राख्ने, त्यो उपाय ठ्याक्क योजना हुन्छ। अनि यसरी गरियो भनेर कार्यान्वयनमा गरियो भन्नु पर्यो। अनि यो सुधार भएन अब यसरी अवलोकन तथ्याङ्क सङ्कलन गरियो भन्नु पर्यो। अनि त्यो काम गर्दाखेरि यति सुधार भयो, यति बाँकी छ, अब दोस्रो चक्रमा जानुपर्ने देखियो वा देखिएन भन्ने कुरा रिफ्लेक्ट गरिदिने, सक्यो। निष्कर्षमा चाहिँ के समस्या थियो अनि के गरियो, के सुधार भयो, त्यही हो। अब तिनवटा कुरा लेख्ने हो, सक्यो। प्रबोधीकरणमा चाहिँ यो मैले गरेको अनुसन्धान र यसबाट भएको सुधारलाई मैले विद्यालयका शिक्षकहरू, अन्य विद्यालयका सम्बन्धित विषयका शिक्षकहरूलाई प्रबोधीकरण गर्नेछु र सामाजिक सञ्जाल हैन मार्फत पनि जानकारी गराउनेछु भन्ने कुरा पनि लेख्ने हो, एक दुई लाइन। एउटा फर्मेटमा यो कभर पेजको लागि हो। म चाहिँ मैले पढाएको स्कुल यो हो। यहाँलाई अब कोही सल्यानको भए कोही थाहा हुनु होला। मैले पढाएको स्कुल चाहिँ 60 देखि 63 सालमा शिवजना माध्यमिक विद्यालयमा पढाएको, 3 वर्ष पढाएको। एउटा फर्मेटको लागि मैले यहाँ राखेको है। 4 नम्बरको कुरा गर्नुभएको छ। 4 नम्बरमा यस्तो छ, अब उपायहरू 3 नम्बरमा छ, 4-5वटा उपाय लेख्नुहुन्छ नि। उपाय लेखेपछि पहिलो चक्रको साइकलमा पहिलो योजना म चाहिँ पहिलो उपाय ट्याक्क लेखिदिने, जस्तो छ त्यस्तै भयो उपाय। अनि त्यो उपाय अनुसार यो कार्यान्वयन 2 लाइनमा लेख्ने, यो गरियो यो गरियो भन्नु पर्यो। अब सामग्रीको प्रयोग हो भने सामग्रीको निर्माण गर्नलाई यो हैन, यो सामग्री प्रयोग गरेर डेमोन्स्ट्रेसन गरियो, त्यसपछि विद्यालयलाई पनि यो समूह कार्य अथवा सामग्री निर्माण गर्न लगाइयो भन्ने त यो जे हो त्यो गरियो भन्नु पर्यो। अवलोकन गर्दाखेरि विद्यार्थीहरू जम्मा कतिजना विद्यार्थी थिए, कतिजना विद्यार्थीमा को कोले तयार गरे हैन अनि भन्ने कुरा चाहिँ हेर्ने हो यो। अथवा प्रिटेस्ट लिनुभएको छ भने अब त्यसमा प्रश्नपत्र निर्माण गरियो, त्यसपछि उत्तर पुस्तिका परीक्षण गरियो र विद्यार्थीहरूको चाहिँ उत्तर पुस्तिका परीक्षण अङ्कन गरियो भन्नु पर्यो। त्यसपछि प्रतिबिम्बनमा अब त्यसैमा चाहिँ औसत उपलब्धि निकालियो भन्नु पर्यो। प्रतिबिम्बनमा विद्यार्थी उपलब्धि सुरुमा यति थियो र अहिले यति सुधार भयो, अझै पनि पूर्ण रूपमा उपलब्धि पुरा नभएकोले अब दोस्रो साइकलमा अन्य उपायहरू प्रयोग गरेर दोस्रो तेस्रो साइकलमा जानुपर्ने देखियो अनि सक्यो त काम। त्यो सबैभन्दा सजिलो भनेको चाहिँ यही अनुसन्धान हुन्छ। जे आफूले गर्नुभएको छ त्यही लेख्ने हो फटाफट है, त्यो हिसाबले समस्या छैन। प्रबोधीकरणमा भनेको चाहिँ, प्रबोधीकरणमा भन्नुभएको छ, प्रबोधीकरण भनेको जानकारी गराउने हो कि मैले यो समस्या भएको थिएँ, मैले भएको समस्या यसरी समाधान गरेँ, यो समाधान गरेर प्रतिवेदन तयार चाहिँ अब प्रतिवेदन तयार गरेर त्यसपछि विद्यालयका अन्य सहपाठी शिक्षकहरूलाई, हेड टिचरलाई जानकारी गराउनेछु, अन्य विद्यालयका शिक्षकलाई पनि जानकारी गराउनेछु र सबै सरकारवालाको लागि सामाजिक सञ्जालमा पनि पोस्ट गर्नेछु हैन। अथवा यो चाहिँ विद्यालयबाट प्रकाशन हुने अब के छ वार्षिक के हो रिपोर्ट, त्यसमा पनि यसमा यो मैले गरेको रिपोर्ट त्यसमा चाहिँ प्रकाशन गर्नेछु भन्ने कुरा हो, अरू केही होइन। आफूले गरेको कुरा जानकारी गराउनलाई प्रबोधीकरण भन्छ, अरू केही पनि होइन। डिसेमिनेसन भनेको आफूले गरेको कुरा अरूलाई को कोलाई हो जानकारी गराउने हो, त्यति कुरा कसरी जानकारी गराउने, को कोलाई गराउने भन्ने कुरा प्रबोधीकरणमा हो, अरू केही पनि होइन। समस्या समाधानका उपाय पहिला लेख्ने भन्नुभएको छ। ओके, पहिला चाहिँ उद्देश्यपछि उपायहरू लेख्ने, उपायहरूलाई चक्रगत रूपमा प्रयोग गर्ने हो क्या। त्यो सबै उपायलाई एकैचोटि गर्न त सकिँदैन, त्यस कारणले पहिलो चक्रमा पहिलो उपाय ट्याक्क योजनामा राख्ने, त्यसपछि त्यो के गरियो भने यहाँ कार्यान्वयनमा, अनि तथ्याङ्क सङ्कलन विश्लेषण अवलोकनमा, अनि कति सुधार भयो, कति बाँकी छ प्रतिबिम्बनमा, सक्यो। त्यसपछि अरू उपायलाई दोस्रो साइकल तेस्रो साइकलमा जाने, सुधार नभएसम्म क्रमिक रूपमा अगाडि बढी नै रहने भन्ने कुरा हो, अरू केही पनि छैन यसमा है। त्यसको लागि मैले यहाँ भने रिपोर्ट राइटिङ गर्दाखेरि यसैलाई विधि साधन यस्तो हो, यस्तो छ यहाँ विधि साधन। विधिको चाहिँ अब क्वालिटेटिभ नेचरको हुन्छ सामान्यतया, क्वान्टिटी पनि आउँछ फेरि त्यो हिसाबले। तथ्याङ्क सङ्कलनका साधनको नाम लेख्दा कसरी गर्ने हो? प्रश्नावली, अन्तर्वार्ता, अवलोकन अथवा चाहिँ अथवा उपलब्धि परीक्षण हो, त्यति कुरा मात्रै लेख्दा हुन्छ। जे गर्ने हो त्यही कुरा मात्रै लेख्ने। जस्तो यहाँ मैले एउटा तपाईँलाई सजिलो होला भनेर यो एउटा तपाईँले यसमा ठ्याक्कै भरे भयो कि अब यसरी राखिदिएको। तपाईँले रिपोर्ट राइटिङ गर्दाखेरि यति लेखेपछि भयो। फेरि जस्तो जति पूर्णाङ्क आएको छ नि क्वेसनमा हो त्यति छोटो लेख्ने हो। यहाँ जस्तो शीर्षक, अनुसन्धानको शीर्षक राख्ने पहिला, अब पृष्ठभूमिमा चाहिँ त्यही टपिकसँग सम्बन्धित रहेर कुन परिवेश सन्दर्भमा समस्या आएको हो, कति कक्षामा के पढाउँदाखेरि के गराउँदाखेरि आएको हो, ट्याक्क लेखिदिने हो। अनि मुख्य समस्या के हो, के के कारणले आएको हो समस्या, ट्याक्क लेख्ने भनेपछि त 4 लाइनमा भयो त, फेरि 4-5 लाइनमा हो। अब यहाँहरूले त यति त भर्नुहुन्छ आफ्नो आफ्नो विषयमा हो। त्यसपछि उद्देश्य ठ्याक्क एक लाइनमा लेख्ने, धेरै कुरा लेख्नु परेन। कार्यक्रम अनुसन्धानबाट के त्यो अपेक्षा के गर्न खोजेको हो है। जस्तो समूह कार्य भयो भने समूह कार्यमा सबै विद्यालय सक्रिय सहभागिता गराउने होइन, त्यति हो। अब त्यसपछि समस्या समाधानको उपायहरू ट्याक्क सरलदेखि जटिल, सबभन्दा सजिलो अनि अलिक गाह्रो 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 भनेर राखिदिने। समस्या समाधानको उपायहरू 1 2 3 4, परीक्षामा धेरै लेख्नु परेन, चारवटा जति लेख्नु होला भइहाल्छ। चारवटालाई अब त्यसपछि अब यसपछि पहिलो योभन्दा पछाडि फर्स्ट साइकलमा जानु पर्यो। यहाँसम्म के छ, क्लियर छ सर म्याडमहरू? आफ्नो विषयको ठ्याक्कै भर्ने हो। समस्याको पहिचान कहाँनिर गर्नु भन्नुभएको छ? यस्तो छ, समस्या छुट्टै लेख्ने पनि चलन छ, तर पृष्ठभूमिमा चाहिँ आएको छ, के अरे उसमा पृष्ठभूमिमा यहाँले लेखिदिए हुन्छ कि मैले यति कक्षामा यो विषयवस्तु सिकाउने बेलामा यो समस्या आएको हो भन्ने कुरा हो कि होइन। मैले कविता चाहिँ होइन, कविता पढाइरहेको थिएँ र कविताको भाव लेख्ने होइन कुरा, त्यसपछि आशय कुरा, सन्देशको कुराहरू, सप्रसङ्ग व्याख्या गर्ने कुराहरू, त्यसमा सिकाउने कुराहरू के के थियो मैले विद्यार्थीलाई बताएँ। त्यसपछि 2 हरफको होइन त्यो होइन कविता दिएर त्यसको चाहिँ प्रसङ्ग व्याख्या गर्न लगाउँदा धेरैजसो विद्यार्थी अलमल परेको पाइयो भनेपछि प्रसङ्ग व्याख्या गर्न सकेनन्, त्यो भाव विस्तार गर्न सकेनन्, आशय व्यक्त गर्न सकेनन्। हो, त्यही समस्या हो। धेरैजसो विद्यार्थीले आशय व्यक्त गर्न सकेनन्, भाव विस्तार गर्न सकेनन्, यो मेरो लागि मुख्य समस्या बन्यो भनेर लेख्नु है। यो चाहिँ रमाइलो हुन्छ। आफूले गरेको लेख्ने हो, नयाँ कुरा होइन। बुक छ भन्नुभएको छ, बुक छ, यो सबै कुरा हल गरेको बुक छ, तपाईँहरूलाई चाहिँ आन्सर लेखेको बुक चाहिँ छ, यहाँले पाउनु भएको छ। ओके, यहाँसम्म क्लियर भएपछि अब यहाँ पहिलो चक्रको कारणतिर जाउँ। अब विधि लेख्नु भएपछि विधि माथि विधि छुट्टै नलेखेर तपाईँलाई गाह्रो हुन्छ भनेर मैले यहीँ भित्रै विधि राखिदिएँ। अब पहिलो चक्रको कार्यान्वयनमा उपाय, विधि, साधन, समय, प्रगति सबै लेखिदिएँ होइन। मैले यसरी सजिलोको लागि तपाईँलाई यहाँ जे जे कुरा भयो एक एक लाइन भरेपछि सक्यो। यो योजना भनेको चाहिँ माथि उपाय थियो नि, अगाडि समाधानको उपायहरू भनेर क ख ग घ लेख्नु भएको थियो नि, हो त्यो मध्ये कुनै बेला दुईटा जोडिएको हो भने दुईटा उपाय सँगै पनि आउन सक्छ। छुट्टै छुट्टै उपाय छन् भने पहिलो चक्रमा योजनामा एउटा मात्रै उपाय राख्ने। अब अन्तर सम्बन्धित छ भने दुईटा राख्न पनि मिल्यो। अब मैले चाहिँ के भन्यो भने त्यसपछि योजना माथि उपाय छ नि त अहिले भर्खर हामीले क ख ग घ, त्यसमध्ये पहिलो उपाय ट्याक्क राख्ने, यहाँ अरू केही गर्नु परेन। त्यसपछि कार्यान्वयनमा पहिलो चरणको योजना कसरी कार्यान्वयन गरियो भनेको त्यो चाहिँ यो होइन, यो गर्ने भनेको थियो नि अथवा शब्द भण्डार वृद्धि गर्ने भन्ने कुराको उसमा नेपालीमा इङ्ग्लिसमा गर्नुभएको थियो नि।
अब त्यो मध्ये के गरियो, कति समय लगाएर गरियो, एक दिन दुई दिन, एउटा पिरियड दुईटा पिरियड, ट्याक्कै यहाँ लेख्ने, जे गरेको कुरा हो त्यही लेख्ने। त्यो सिकाउनको लागि हजुरले के गर्नुभएको थियो त्यो एक लाइन दुई लाइनमा लेख्ने। यसरी गरियो भन्नु पर्यो। यो प्रतिवेदनमा पास्ट टेन्समा लेख्नुपर्छ भनेर। योजनामा यस्तो रहेको थियो हैन, यो चाहिँ सम्भाव्य उपायमा पहिलो चरणको योजनामा यो रहेको थियो भन्नु पर्यो। दोस्रोमा यसरी गरियो भन्नु पर्यो। तेस्रोमा चाहिँ के के कुरा चाहिँ हैन हेरियो त हैन, जस्तो अब चित्र मोडल बनाउने नक्सा बनाउने भए कतिजना विद्यार्थीले कस्तो बनाए, सिकाइ उपलब्धि हो भने परीक्षा लिएपछि कुन कुन विद्यार्थीले उक्त विषयमा कति कति अङ्क प्राप्त गरे हो, अनि सुधार भए नभएको मापन गर्न के के साधन होइन, यो चाहिँ उपलब्धि परीक्षण, लिखित परीक्षा अथवा अवलोकनको साधन, प्रश्नावली, अन्तर्वार्ता के प्रयोग गरेको हो त्यो विवरण लेख्ने हो, तथ्याङ्क विश्लेषण गर्ने हो। त्यति हो। आवश्यक परेमा यतिजना विद्यार्थीमा औसत यति अङ्क आयो भने विश्लेषण गरेर त्यही हो है। त्यसपछि प्रतिबिम्बनमा एक लाइन लेख्ने हो। प्रतिबिम्बनमा के लेख्ने भन्दाखेरि त्यो उपाय कार्यान्वयन गर्दाखेरि र अवलोकन गर्दा कस्तो अनुभूति भयो, के के नतिजा निस्क्यो, कति प्रगति भयो, कति प्रगति भयो, कति बाँकी छ, अब पूर्ण रूपमा समाधान भयो कि अथवा भएन, अथवा पहिलाको भन्दा सुधार त भयो तर पूर्ण रूपमा चाहिँ समाधान नभएकोले दोस्रो चक्रमा जानु पर्ने देखियो भन्ने कुरा यहाँ लेख्ने। परेन भने परेन लेख्नु पर्यो है। त्यही कुरा हो, कति सुधार भयो, कति बाँकी छ, अब के गर्ने है, कति सुधार छ, कति बाँकी छ, अब के गर्ने भन्नेलाई रिफ्लेक्ट गर्ने हो, अरू केही होइन। यति कुराहरू चाहिँ यो पहिलो चक्र, दोस्रो चक्र, अब दोस्रो चक्रमा पनि जानुपर्ने भयो कि भएन भन्ने कुरा लेख्ने हो। त्यसपछि निष्कर्षमा, अब निष्कर्षमा चाहिँ समस्या के थियो, पहिला त समस्या के थियो, अनि के अपेक्षा गरेको थियो, उद्देश्यमा के राखेको थियो, अनि कति सुधार भयो, समाधानको लागि के गर्नुपर्ने रहेछ त, छोटो समाधानलाई के गर्नुपर्ने रहेछ, यति कुरा लेखेपछि सक्यो निष्कर्ष है। त्यसपछि प्रबोधीकरण भनेको त आफूले गरेको कामको जानकारी गराउने हो, अरूलाई को कोलाई गराउने हो हैन। त्यो प्रबोधीकरण गराउनको लागि त रिपोर्ट चाहियो। अनि तयार गरेको यो रिपोर्टलाई चाहिँ कसरी सम्बन्धित सरोकारलाई जानकारी गराउने हो, विद्यालयका सबै शिक्षक स्टाफलाई खाली पिरियडमा आफूले गरेको, आफूले भएको समस्या र समाधान गरेको कुरालाई अब हैन जानकारी गराउने। अनि अर्को चाहिँ प्रतिवेदन छापेर सार्वजनिक गर्ने, सामूहिक सञ्जालमा चाहिँ पोस्ट गर्ने अथवा प्रकाशन गर्ने, अनि आफूले तयार गरेकोलाई प्रिन्ट गरी पुस्तकालयमा राख्ने हो। यो चाहिँ एक दुई लाइन लेख्ने हो। प्रबोधीकरण भनेको आफूले जे गर्यो त्यो गरेको कामको जानकारी गराउने। के छ सर म्याडमहरू, केही गाह्रो छ त? प्रतिवेदन पास्टमा लेख्ने हो। ओके, ठिक छ, सकिन्छ सर भन्नुभएको छ। ओके, विषयमा केन्द्रित नभई विद्यार्थीको बानी विकास गर्ने कुराहरू जस्तो फोहोरी हटाउने शीर्षकमा गर्न सकिन्छ भन्नुभएको छ। सकिन्छ। जनरल खालको पनि गर्न सकिन्छ, आफ्नै विषयमा गएर पनि गर्न सकिन्छ, जस्तो समूह कार्य, आचार संहिताको पालना, कक्षाको आचार संहिता पालना। ओके, अब एउटा मैले गरेको दुईटामा यहाँलाई सेयर गर्छु, त्यसपछि हजुरहरूले चाहिँ कसरी लेख्ने भन्ने कुरा सजिलैसँग भन्न सक्नुहुन्छ कि। मैले गरेको तालिम केन्द्रमा बस्दा 7वटा गरेको थिएँ, स्कुलमा गर्दाखेरि एउटाको यहाँ राखेको छु। एउटा मैले अब जस्तो भोग्यो त्यस्तै, जस्तो भोग्यो मैले त्यस्तै गरेको हो यो।
के छ, देखिएछ कि छैन? देखिएछ कि छैन? ढाँचा नमुना भनेको नमुना बनाउनुहोस् भन्यो भने फरक हो, ढाँचा भनेको मुख्य टपिक के अरे शीर्षक लेख्ने हो है। ओके, मैले एउटा आफूले गरेको देखाउँछु, त्यसपछि कुरा गरौँ है। मैले चाहिँ यहाँहरूलाई तालिम दिने क्रममा भनौँ न, अब पहिलो दिनमा त सबै बसेर जब चार्ट, प्रशिक्षक र शिक्षक बसेर चाहिँ अब जब चार्ट र आचार संहिता चार्ट बनाउनु पर्थ्यो त। यहाँ चाहिँ मेरो कथा व्यथा अर्कै छ। यहाँ अलिकता लेख्ने रहर आएर अलिकति लामो भएको। यो 70 सालमा कुरा हो। 70 सालमा संविधान सभाको चुनावको लागि शैक्षिक तालिम केन्द्र सुर्खेतलाई निर्वाचन आयोगको कार्यालयको रूपमा लिएपछि शैक्षिक तालिम केन्द्र कार्यक्रमहरू नियमित र प्रभावकारी रूपमा सञ्चालन गर्न कठिन भइरहेको परिप्रेक्ष्यमा शैक्षिक तालिम केन्द्रका विभिन्न कार्यक्रममध्ये कार्यमूलक अनुसन्धान सम्बन्धी प्रशिक्षक प्रशिक्षण कार्यक्रम 7 दिनको हो। तालिम केन्द्रमा गर्न नपाएपछि क्षेत्रीय शिक्षा निर्देशालय मध्यपश्चिमको हलमा 70 साल कार्तिक 6 गतेदेखि 11 गतेसम्म 7 दिनको सञ्चालन गरिएको थियो। उक्त हलमा सेतोपाटी हलमा त भर्खर नयाँ भवन बनाएको, सेतोपाटी नरहेको, भित्तामा कुनै किसिमको किलाहरूको व्यवस्था नभएको र सफा देखिएको अवस्था थियो। शैक्षिक तालिम केन्द्रमा सञ्चालन हुने हरेक तालिमको तालिम नियमअनुसार प्रत्येक दिनमा सहभागीहरूले गर्नुपर्ने कार्यको लागि जब चार्ट निर्माण र सहभागीहरू र सहजकर्ताको लागि आचार संहिता तयार गरी टाँस गर्ने प्रचलन रहेको हुँदा उक्त प्रशिक्षक प्रशिक्षण कार्यक्रमको पहिलो दिनको उद्घाटन सत्र पश्चात तालिमका सहभागीहरूको संलग्नतामा आचार संहिता चार्ट र जब चार्ट तयार गरियो है। यहाँसम्म यो सन्दर्भ भयो भने परीक्षामा यति लामो लेख्नु पर्दैन, यहाँले छोटकरी बनाउनुहुन्छ। मैले यहाँ एउटा यसो जे छ त्यही कुरा लेख्न खोजेर यो भयो। त्यसपछि हलमा तालिम हलमा कुनै किसिमको खालको बोर्ड नभएकाले मास्किङ टेपको सहायताले ती दुवै चार्टलाई भित्तामा टाँस गरियो। टाँस गरियो करिब 15 मिनटमा ती दुवै चार्ट खसे। खसेको दुवै चार्टलाई फेरि मास्किङ टेपकोले पूर्ववत तरिकाले भित्तामा टाँस गरियो, तर फेरि खसे। अब ती चार्ट खस्नु मेरो लागि समस्या बन्यो। के कारणले ती चार्ट खसे भनी खस्नुको कारण खोतल्ने प्रयास गरे। कारणहरूमा हल नयाँ भएको र भर्खर भित्तामा लगाइएको र रङको चिप्लोपना बढी भएको, मास्किङ टेपको टाँस्ने शक्ति कमजोर भएको, चार्टको पिण्ड बढी भएको, टाँस्ने बोर्डको व्यवस्था नहुने जस्ता कारणहरू पत्ता लगाइयो। यी कारणहरू पत्ता लगाउँदा सहभागीका प्रतिक्रिया पनि लिएको थियो। यी कारणमध्ये मुख्य कारणको रूपमा मास्किङ टेपको टाँस्ने शक्ति कमजोर रहेको मैले ठानेर समस्या समाधानको लागि कार्यमूलक अनुसन्धान गरी यो प्रतिवेदन तयार गरेँ भनेर राख्यो। अब उद्देश्यमा चाहिँ आचार संहिता र जब चार्ट खस्नुको कारण पत्ता लगाई खस्नबाट बचाउने उपायहरू पहिल्याउने। मुख्य भनेको आचार संहिता र जब चार्ट खस्नबाट बचाउनु, त्यति नै हो। अवधि भनेको चाहिँ 70 7 होइन, 7देखि 11सम्म भइहाल्यो। अब मैले उपाय यहाँ अगाडि तपाईँहरूलाई भनेको थिएँ, उपायहरू चाहिँ यहाँ राखेँ। पहिलो चाहिँ आचार संहिता र जब चार्टको चारैतिर मास्किङ टेप लगाएर टाँस्ने, दोस्रो बाइन्डिङ टेपको प्रयोग गरी टाँस्ने, तेस्रो ग्लु टेपको प्रयोग गरी टाँस्ने, चौथो किलाको प्रयोग गरी टाँस्ने। अब सजिलोबाट कठिनतिर जानु पर्यो भनेर यसरी बनाएको। अब पहिलो चक्रमा मैले चाहिँ माथि उल्लेखित विकल्प नम्बर 1 प्रयोग गरेर निर्णय गरेँ। त्यसमा उपाय के राखेँ भने आचार संहिता र जब चार्टको चारैतिर मास्किङ टेप लगाउने भन्ने थियो नि, त्यसको योजना के राखेँ मैले? आचार संहिता र जब चार्टलाई हलको अगाडिको सबैले देख्न सक्ने भित्तामा राखेर ती दुवै चार्टको चारैतिरको किनारामा मास्किङ टेप लगाई टाँस गर्ने योजना रहेको थियो। अनि कार्यमा योजनामा राखिए अनुसार चार्टको चारैतिर मास्किङ टेप लगाइयो र भित्तामा टाँस गरियो। ठ्याक्कै एक लाइनमा लेखेको। अवलोकनमा हेरियो, टाँसिएको चार्ट खस्छ कि खस्दैन भनेर अवलोकन गर्दा करिब 30 मिनटमा आचार संहिता चार्ट खसेर जब चार्ट चाहिँ 32 मिनटमा खस्यो। रिफ्लेक्टमा चाहिँ यसरी पहिलो चक्रमा प्रयोग गरेको रणनीतिले करिब आधा घन्टा मात्रै काम गरेकाले थोरै मात्र सुधार भएकाले दोस्रो चक्रमा दोस्रो विकल्पमा जाने निर्णय गरेँ। अब दोस्रो विकल्प दोस्रो के थियो? बाइन्डिङ टेपको प्रयोग गरी टाँस्ने भन्ने थियो। अनि योजनामा के थियो? दोस्रो चक्रको विकल्प बाइन्डिङ टेपको प्रयोग गरी दुवै चार्ट भित्तामा टाँस गर्ने योजना थियो। अनि कार्यमा दोस्रो दिनको पहिलो सत्रमा माथि उल्लेखित उपाय अर्थात् बाइन्डिङ टेपको प्रयोग गरी भित्तामा टाँसियो। त्यसपछि अवलोकन गर्दा के देखियो? दोस्रो दिनको पहिलो सेसन सुरु हुनुभन्दा अगाडि नै बाइन्डिङ टेपको प्रयोग गरी हरेक दिन चार्ट खस्ने नखस्ने अवलोकन गरियो र निम्न नतिजा प्राप्त भयो। दोस्रो दिनमा चार्ट खसेन, कविपेदमा तीनवटै सत्रमा, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँमा होइन त्यो खसेन। अनि प्रतिबिम्बनमा यसरी दोस्रो चक्रमा प्रयोग गरिएको विकल्प पूर्ण रूपमा सफल भएकाले मुख्यतया जब चार्ट आचार संहिता चार्ट खस्नुमा भित्ताको चिप्लोपना, मास्किङ टेपको टाँस्ने शक्ति कमजोर भएकाले भित्तामा टाँस्ने शक्ति बढी भएको बाइन्डिङ टेप प्रयोग गर्दा मैले सामना गरेको समस्या समाधान भएको पाएँ। अब सुधार, सिकाइको परिणाम, अब यो चाहिँ अनिवार्य चाहिन्छ भन्ने छैन। त्यसपछि निष्कर्ष र पुनर्योजना मैले राखेँ। तालिम सञ्चालन क्रममा मैले भोग्नु परेको समस्या आइपर्न कारण समाधानका लागि उपायहरू पत्ता लगाए चक्रगत रूपमा कार्यान्वयन गर्दै जाँदा कार्यान्वयन गर्न सकिने उपायहरू प्रयोग गर्दै जाँदा दोस्रो चक्रको उपायले नै मलाई आइपरेको समस्या समाधान भयो। अर्थात् यदि नयाँ भवनमा भर्खरै मात्र रङरोगन गरिएको भित्तामा चार्ट टाँस गर्नुपर्दा मास्किङ टेपको टाँस्ने शक्ति कम हुने भएकाले मैले प्रयोग गरेको उपाय बाइन्डिङ टेपको प्रयोग गरी चार्ट टाँस गर्ने उपायले सफलता मिलेको पाएँ। अन्य दुई विकल्प चाहिँ प्रयोग गरिएन, किनकि दोस्रो विकल्पले नै समस्या समाधान भयो। यसकारण आचार संहिता जब चार्ट खस्ने समस्या तालिमको अवधि पूर्ण रूपमा सफल भएकाले अन्य विकल्प प्रयोग गरी तेस्रो चरणमा जानु नपरेकोले पुनर्योजनाको आवश्यकता परेन। अनि प्रवर्तीकरणमा एक लाइनमा लेखेँ मैले, तयार गरिएको प्रतिवेदनलाई विद्यालयका शिक्षक, स्रोत व्यक्ति र अन्य तालिम केन्द्रमा पठाएर प्रवर्तीकरण गरिनेछ। एक लाइन। यति नै हो। यो मैले आफूले जे भोगेँ त्यही कुरा लेखेको है। मैले छोटकरीमा यसमा कुरा गरेँ। अब अर्को यसमा तपाईँलाई भन्न खोजेको चाहिँ किन झ्यापै बन्द हुन्छ यो। अहिले देखिया छ कि छैन यो? के छ सर म्याडम, देखिएछ? छैन भन्नुभएको थियो फेरि भर्खर, कसैले छ भन्नुभएको थियो फेरि, के हो यो? ओके, मैले चाहिँ आफू शिक्षक हुँदा को त्यो साइन्स पढाउँदाखेरिको कुरा हो यो। पहिला हामीले कोष विभाजन भनेर पढ्थ्यौँ कि साइन्समा। अहिले पनि कोष विभाजन त छ, तर पहिला माइटोसिस र मियोसिसका सबै चरणहरू हामीले पढ्नु पर्थ्यो। अहिले चाहिँ कोष विभाजनको माइटोसिस मियोसिसको परिचय, त्यसको महत्त्व र फरक मात्रै छ अहिले त। तर अब पहिला चाहिँ सबै पढ्नु पर्थ्यो कि त्यो हिसाबले। यसमा कार्यमूलक अनुसन्धानमा अगाडि मैले फर्मेटमा भनेको थिएँ, त्यही कुरा भर्ने मात्रै हो। यहाँ चाहिँ गाह्रो भन्ने कुरा केही भएन कि अलिकति लामो लेखियो भने तपाईँलाई त्यस्तो भयो होला। एक एक अब दुई चार लाइन मात्रै लेख्ने भनेको। मैले एउटा शीर्षक लेखेँ यहाँ चाहिँ, मियोसिस कोष विभाजनको प्रोफेज प्रथमका चरणहरूको चित्र पहिचान र विशेषताहरू सरल तरिकाले सिकाउने उपाय भनेर यहाँ चाहिँ एउटा आफूले भोगेको समस्या राखेको है। प्रस्तावना र प्रतिवेदन भन्नु फरक हो कि एकै भन्नुभएको छ? मैले भने नि प्रस्तावना भनेको योजना हो कि प्रतिवेदन भनेको गरेको कामलाई लेख्ने पास्ट टेन्समा, प्रस्तावना भनेको फ्युचर टेन्समा यसरी गर्ने यसरी गर्ने भन्ने कुरा हो है। अब एउटा सबैलाई मिल्ने खालको एउटै भन्नुभएको छ, ठिक छ। म एउटा जनरल खालको छोटो भन्दा यहाँलाई परीक्षामा को लागि बनाउनु, मैले आफूले गरेको कुरा चाहिँ यहाँ लेखेको, छोटो, यसलाई छोटो तरिकाले परीक्षामा लेख्ने खालको समूह कार्य भनौँ न, समूह कार्यको भयो सबैलाई मिल्छ होला। समूह कार्यको चाहिँ म बनाएर यहाँलाई ठिक छ पठाइदिउँला भोलि। पहिला मैले यहाँ सन्दर्भ, औचित्य, समस्याका पहिचान र समस्या कारणहरू यहाँ यसमा मैले अब यो चाहिँ कोष विभाजन पढाउने बेलामा तपाईँ हामीले पढेको पहिला प्रोफेज फर्स्टका चरणहरू छन् नि, लेप्टोटिन, जाइगोटिन, पाचिटिन, डिप्लोटिन, डायग्नोसिसको चित्र चिन्न पनि गाह्रो, अनि त्यसपछि विशेषता छुट्याउन पनि गाह्रो भन्ने विद्यार्थीले त्यो गाह्रो मानेको, पढाउँदाखेरि गाह्रो मानेको कारणले यो चाहिँ मैले त्यसैमा अब त्यही कुरा लेखेँ मैले है। त्यसपछि यसमा उद्देश्यको रूपमा, उद्देश्य भनेको के कुरा समस्या भोग्नु भएको थियो त्यही कुरा सक्षम बनाउने, जस्तो विद्यार्थीमा मियोसिस कोष विभाजनको प्रोफेज प्रथमका चरणको चित्र पहिचान गरी विशेषताहरू प्रस्तुत गर्न सक्षम बनाउने भनेर त्यही उद्देश्य एक लाइनमा राखेँ। अब उपायहरू भनेर यहाँ चाहिँ तिनवटा उपायहरू चाहिँ मैले राखेँ। अगाडि उपाय भने जस्तो जब चार्टको लागि राखेको थिएँ, त्यस्तै यहाँ जुनसुकै विषयको पनि यो त लेख्नु पर्यो। एक नम्बरमा सन्दर्भ लेख्ने, अनि औचित्य र कारण लेख्ने समस्या, दुई नम्बरमा उद्देश्य लेख्ने एक लाइनमा, तिन नम्बरमा चाहिँ समस्या समाधानका उपायहरू लेख्ने हैन, अरू केही गर्नु परेन है। समस्या के शीर्षकमा समस्या के गर्न सकिएला भनेर लेख्नुपर्छ भन्नुभएको छ। यस्तो त्यही शीर्षक लेख्दाखेरि सकारात्मक वाक्यमा वा अनुसन्धानको शीर्षकमा प्रश्नको रूपमा अथवा नेगेटिभ वाक्यमा लेख्न सकिन्छ भन्ने हो। तर नेगेटिभ वाक्यमा लेख्नुभन्दा अहिले मैले लेखेको चाहिँ अगाडिको चाहिँ प्रश्नको रूपमा रिसर्चको रूपमा लेखेको थिएँ, यहाँ चाहिँ सकारात्मक वाक्यमा लेखेको छु। उपायहरू जस्तो समूह कार्यमा सबै नै सदस्यलाई सक्रिय बनाउने उपायहरू भन्ने मात्रै लेखे भयो, अथवा चाहिँ अनुसन्धान क्वेसनको रूपमा लेखे पनि भयो। यसैलाई मियोसिस कोष विभाजन प्रोफेज प्रथमका चरणको चित्र पहिचान विस्तार कसरी सरल तरिकाले सिकाउन सकिन्छ भनेर अनुसन्धान प्रश्नको रूपमा राख्न पनि सकिन्छ, अब पोजिटिभ वाक्यमा राख्न पनि सकिन्छ, त्यति मात्रै हो है। यो चाहिँ पृष्ठभूमिमा के लेख्ने भन्ने कुरा चाहिँ मैले भनिहालेँ कि कुन सन्दर्भमा कति कक्षामा के पढाउँदाखेरि को कुरा हो, के समस्या थियो, के कारणले समस्या हो, त्यति लेख्ने कुराहरू मैले यहाँ लेखेँ। अनि उद्देश्यमा चाहिँ के गराउन खोजेको हो, किन गर्न खोजेको हो भनेर एक लाइनमा लेखेँ। र समस्या समाधानको विकल्पहरू कतिवटा, अब तिन चारवटा लेख्ने भनेर यहाँ मैले तिनवटा लेखेँ। त्यसपछि पहिलो चक्रको कार्यान्वयन योजनामा माथिको पहिलो उपाय ट्याक्क राखिदिने। मैले चाहिँ पहिलो र दोस्रो उपाय सँगै मिल्ने भएको कारणले पहिलो चक्रमा मैले दुईटा उपाय प्रयोग गर्ने भनेर यहाँ राखेँ, दुईटा उपाय। त्यसपछि के गरियो भन्ने कुरा त्यो चाहिँ सिकाउनको लागि गरेको क्रियाकलाप यहाँ ट्याक्क राखेँ मैले। त्यसपछि अब त्यो गर्दाखेरि कति सुधार भयो भनेर यहाँ चाहिँ जम्मा कतिजना विद्यार्थी थिए, कतिजना विद्यार्थीले चाहिँ गर्न सके, कतिले गर्न सकेनन् भन्ने त्यो तथ्याङ्क चाहिँ यहाँ ठ्याक्क राखेँ मैले। अब त्यसपछि प्रतिबिम्बनमा अब के गर्यो, के अरे सुधार कति भयो, अब बाँकी कति छ, अब के गर्ने भन्ने तिनवटा कुरा हो प्रतिवेदनमा। मैले यहाँ के राखेँ त प्रतिबिम्बनमा भन्दाखेरि मियोसिस कोष विभाजनको प्रोफेज प्रथमका पाँचवटा चरणको चित्र विशेषता पहिचान गर्ने सम्बन्धमा माथि उल्लेखित दुईटा उपाय प्रयोग गर्दा धेरैजसो विद्यार्थीले सकेको चित्र पहिचान 40 जना र विशेषताको आधारमा चरणको नाम चाहिँ 38 जनाले है त्यो चाहिँ सकेको पाइयो। तर केही विद्यार्थीहरूले अझै पनि पहिचान गर्न नसकेकोले समस्या समाधानको लागि बाँकी उपायको प्रयोग गर्नुपर्ने देखियो भनेर सेकेन्ड साइकलमा तेस्रो उपाय यहाँ ठ्याक्क राखेँ। जम्मा 60 जना विद्यार्थी थिए। त्यसपछि सेकेन्डमा उपायमा चाहिँ मोडल बनाएर चित्राङ्कन गर्ने अभ्यास र प्रेजेन्टेसन गर्न लाउने थियो। त्यो चाहिँ अब समूहगत रूपमा बनाइयो, गराउन लगाइयो, प्रत्येक समूहलाई सामग्री वितरण गरियो, मोडल बनाउन लगाइयो, प्रेजेन्टेसन गर्न लगाइयो। त्यसपछि अनि अवलोकनमा चाहिँ मोडल चित्र निर्माण गरी प्रस्तुतिकरण सन्दर्भमा समेत विद्यार्थीलाई क्रस क्वेसन सोधियो, चित्रको विशेषताको बारेमा अनुभव बताउन लगाइयो।
चित्रसहित विशेषता संलग्न भएको लिखित परीक्षा पनि लिइयो र जसमा सबै विद्यार्थीले चित्र र विशेषता पहिचान गरेको पाइयो। भनेपछि त अब रिफ्लेक्टमा चाहिँ के राखेँ मैले, पहिलो चक्रमा गरेको प्रयासले भएको सुधारका अलावा दोस्रो चक्रमा प्रयोग गरेको थप उपाय प्रयोग गर्दा सबै विद्यार्थीले चाहिँ यो मियोसिस प्रथमका 5वटा चरणको चित्र पनि पहिचान गर्न सके, विशेषता पनि पहिचान गर्न सके र समस्या समाधान भएकाले तेस्रो चक्रमा जानु परेन। त्यसपछि निष्कर्षमा चाहिँ के समस्या थियो, के उद्देश्य राखेको थियो, कति प्रगति भयो भन्ने कुरा यहाँ मैले राखेँ, त्यही कुरा। र प्रविधिकरण चाहिँ जानकारी गराउने भन्ने कुरा मैले यहाँ चाहिँ राखेँ है। मैले सामना गरेको समस्या समाधान गरेको प्रयास र सुधारको निष्कर्षलाई मैले आफ्नो अध्यापन गरेको विद्यालयमा प्रविधिकरण गर्नका साथै अन्य विद्यालयका विज्ञान शिक्षकलाई समेत पठाई जानकारी गराएको छु, गराउनेछु भने पनि हुन्छ। विद्यालयबाट निस्कने बुलेटिनमा समेत त्यो चाहिँ उक्त प्रतिवेदन प्रकाश गर्ने योजना बनाएको छु भन्ने कुरा यसमा लेख्ने हो, अरू केही परेन। के छ सर म्याडमहरूको यसमा अब सकिन्छ कि? मैले तपाईँलाई एउटा, तपाईँले भन्नुभयो एउटा विषयगत रूपमा तालिम केन्द्र बस्दाखेरिको एउटा विषयगत रूपमा बनाएँ। अब एउटा जनरल खालको चाहिँ बनाएर पठाउनु भन्नुभएको छ, ठिक छ, म छोटो बनाएर यसलाई सबैको लागि काम गर्ने गरी टपिकमा चाहिँ बनाएर यहाँलाई पठाइदिउँ ल। यहाँ चाहिँ यति कुरा गरेँ मैले। अब एउटा यहाँहरूलाई किन बन्द हुन्छ? अहिले देखिएछ के छ? मैले केही प्रश्न र त्यसको उत्तर कसरी लेख्ने भन्ने कुरा चाहिँ एकपटक सेयर गरौँ भनेर। के छ, देखिएछ सर म्याडमहरू के छ? ओके, परीक्षामा लेख्ने सरल खालको छोटो भन्नुभएको छ, ओके बनाउँला। देखिएको छ, ओके। अब एउटा परीक्षामा कस्तो किसिमको, सधैँ नमुना बनाउने आउँदैन, परीक्षामा चाहिँ कस्तो खालको क्वेसन चाहिँ आउँछ त भन्ने हिसाबले मैले यहाँ चाहिँ तपाईहरुलाई क्वेसनको आन्सर भनौँ न, क्वेसनको आन्सर चाहिँ यहाँ राखेँ। क्वेसन के आयो भने विद्यार्थीको सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि कार्यमूलक अनुसन्धानको महत्त्व लेख्नुहोस्, 5 मार्क्सको आयो। शिक्षण सिकाइको सम्बन्धमा तपाईँले भएका समस्या, अहिले भर्खरै समस्याको कुरा गर्नुभएको थियो, कहिलेकाहीँ समस्या लेख्नुहोस् पनि भन्ने आउँछ। शिक्षण सिकाइको सम्बन्धमा तपाईँले भएका समस्या समाधानको लागि कार्यमूलक अनुसन्धानका 5वटा शीर्षक लेख्नुहोस्, 5 मार्क्स। कहिलेकाहीँ यस्तो पनि आउँछ है। स्क्रिन देखियो भन्नुभएको थियो त, अहिले फेरि देखिएन भन्नुहुन्छ त। अहिले देखिएछ त? मैले चाहिँ पहिला क्वेसन सोधेको कस्तो क्वेसन सोधेको छ, आन्सर कसरी लेख्ने भनेर ठ्याक्कै परीक्षामा लेख्ने 10 पूर्णाङ्कको लागि मैले यहाँ लेखेँ हो। विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि कार्यमूलक अनुसन्धानको महत्त्व लेख्नुहोस् भनेको छ, 5 मार्क्स। भनेपछि 5वटा मुख्य बुँदा लेख्नु पर्यो, एक एक लाइनमा इलाबोरेसन गर्नु पर्यो। अब त्यसपछि शिक्षण सिकाइको सम्बन्धमा तपाईँले भएका समस्याको समाधानको लागि गरिने कार्यमूलक अनुसन्धानका 5वटा शीर्षक लेख्नुहोस्। शीर्षक लेखेको मात्रै 5 मार्क्स पनि सोधेको छ, यस्तो पनि आउँछ। अब त्यसको लागि मैले सबभन्दा सुरुमा एकैचोटि महत्त्व लेख्न त मिलेन, सुरुमा एक दुई लाइन त सुरुवात गर्नु पर्यो भनेर शिक्षण सिकाइको क्रममा शिक्षकले भोग्नु परेको समस्या समाधानको लागि गरिने अनुसन्धान नै कार्यमूलक अनुसन्धान हो। यस्तो अनुसन्धानले शिक्षकमा शिक्षण सिकाइमा देखा परेका समस्याको पहिचान गर्ने, समस्या आउनुको कारणहरू, समाधानका उपायहरू खोजी गरी योजनाबद्ध र चक्रगत रूपमा समस्या समाधान गर्ने सिपको विकास शिक्षकमा गर्दछ, जसले गर्दा अन्ततोगत्वा विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न मद्दत पुग्दछ भनेर सुरुमा चाहिँ अलिकता मक्ख पार्ने कुराहरू लेख्नुपर्छ भन्ने छ हाम्रो, हैन? त्यो अनुसारको लेखेपछि अब त्यसपछि त अब जे खोजेको हो उसले क्वेसनले त्यही लेख्नु पर्यो। अब 5 मार्क्स भनेको छ, 5वटा मुख्य बुँदा लेख्नु पर्यो अनि एक एक इलाबोरेसन गर्नु, एक एक लाइन।
मैले पाँचवटा के लेखेँ भने शिक्षण सिकाइमा निरन्तर सुधार ल्याउन एउटा, निरन्तर पेसागत विकास गर्न दोस्रो, शैक्षिक र शैक्षणिक समस्या समाधान गर्न तेस्रो, अब सिद्धान्तको प्रायोगिक पक्षको परीक्षण गर्नका साथै नयाँ धारणा मान्यता कार्यक्रमलाई परीक्षण गर्न अर्को, र मूल्याङ्कनका उपयुक्त साधनको पहिचान गरी सिकाइ सुधारमा प्रयोग गर्न भनेर यसरी पाँचवटा मुख्य बुँदा लेखेर अनि इलाबोरेसन गरेको है। त्यसपछि अब मैले पाँचवटा तपाईले शिक्षण सिकाइको क्रममा भोग्नु परेको पाँचवटा समस्या लेख्नुहोस् भनेको थियो त। मैले विद्यालयमा विद्यार्थीलाई सिकाइ सहजीकरण क्रममा भएका समस्या समाधानलाई गर्नुपर्ने कार्यमूलक अनुसन्धानका शीर्षकहरूलाई निम्नानुसार प्रस्तुत गरेको छु भनेर राखेँ मैले। अब सामाजिक विषयको राखेँ मैले यहाँ। सामाजिक अध्ययन विषय शिक्षण गर्दा समूह क्रियाकलापमा समूहका सबै विद्यार्थीलाई कसरी सक्रिय सहभागी गराउन सक्छु? सामाजिक अध्ययन विषयमा प्रयोगात्मक र परियोजना कार्यलाई सरल तरिकाले कसरी सिकाउन सक्छु? विविध उमेर, रुचि, क्षमता, आवश्यकता भएको कक्षा कोठामा विविधताको व्यवस्थापन गरी कसरी प्रभावकारी शिक्षण गर्न सक्छु? विद्यार्थीलाई सरल तरिकाले नक्सा निर्माण गर्ने सिपको विकास कसरी गराउन सक्छु? सामाजिक अध्ययन विषयमा विद्यार्थीको सिकाइ वृद्धि स्तर हासिल गर्ने दर कसरी बढाउन सक्छु? है, यो चाहिँ अनुसन्धान प्रश्नको रूपमा पनि समस्या राख्न सकिन्छ, अनुसन्धानको शीर्षक र पोजिटिभ वाक्यमा पनि राख्न सकिन्छ भनेर मैले हिजो भनेको थिएँ, त्यही कुरा राखेँ मैले। अन्तमा केही निष्कर्ष एक दुई लाइन लेख्नुपर्छ भनेर शिक्षण सिकाइमा आइपरेका समस्याको समाधान गर्न, शिक्षकको पेसागत क्षमता विकास गर्न र विद्यार्थीको सिकाइ वृद्धि हासिल गर्ने दर बढाउन कार्यमूलक अनुसन्धानले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले कार्यमूलक अनुसन्धानलाई एक अनिवार्य सुधार कार्यको साधनको रूपमा अवलम्बन गर्नुपर्ने हुन्छ भनेर अब टुङ्ग्याइदिएँ। अब 10 पूर्णाङ्क यति लेखेपछि जति लेख्नुपर्ने हो धर्मकर्म ठ्याक्कै यो 18 मिनेटमा लेख्न सकिन्छ। अब 23 मिनेट हो, 3 मिनेट चाहिँ क्वेसन पढेर के लेख्ने भनेर सोच्ने काम, बाँकी 20 मिनेटमा लेख्ने हो। यति गर्न सकिन्छ नि। यो नोट चाहिँ मैले आज भर्खरै बिहान बनाएको कारणले यो चाहिँ भोलि तपाईँलाई आउँछ, अरू सबै आज आइसकेको छ है। आज तपाईँलाई उहाँले पठाउनुहुन्छ। ओके, यहाँ लेख्ने तरिका कसरी लेख्ने, लेखन शैलीको कुरा मैले यहाँलाई गरेँ। अब त्यसपछि मैले अर्को क्वेसन पनि हेरौँ है त। तपाईँलाई जाँचमा सोधेको अर्को क्वेसन पनि हेरौँ। एक दुईटा अरू क्वेसन पनि हेरौँ भनेर। अब अर्को क्वेसन हेरौँ। विद्यालय शिक्षामा शैक्षिक अनुसन्धान किन गरिन्छ? हेर्नुहोस् है, त्यो क्वेसन चाहिँ यहाँ 4 मार्क्स है, 4 मार्क्समा सोध्यो। बुकमा क्लियर छ सर भन्नुभएको छ, ओके ठिक छ, ठिक। युनिट 9 आएको छ हो भन्नुभएको छ। युनिट 9 त्यो आइसकेको छ। बुकमा क्लियर छ भन्नुभएको छ, ओके। बुकमा सबै क्वेसन हल गरिदिएको छु, अब हेर्नु होला त्यो पनि। त्यहाँ अब यहाँ मैले थप आज एउटा यो चाहिँ थपेको छु है, यो अहिलेको यो थपेको चाहिँ तपाईँलाई आजै पठाउँछु म। विद्यालय शिक्षामा शैक्षिक अनुसन्धान किन गरिन्छ? 4 मार्क्स। एक शिक्षकले निरन्तर अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाउन के कस्तो नीतिगत र कार्यगत व्यवस्था गर्नुपर्छ? 6 मार्क्स। यसरी सोध्यो। अब यसपछि यसको लागि मैले यहाँ के लेखेँ भने विद्यालय शिक्षामा देखा परेका समस्याको समाधान, चुनौतीको सामना र मुद्दाको सम्बोधन गर्न गरिने व्यवस्थित अनुसन्धानलाई शैक्षिक अनुसन्धान भनिन्छ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन र समसामयिक शैक्षिक चुनौतीको समाधान खोज्न शैक्षिक अनुसन्धान अपरिहार्य छ। अनुसन्धानले शिक्षकलाई केवल सूचना प्रवाह गर्ने पात्रबाट एक चिन्तनशील अभ्यासकर्ता रिफ्लेक्टिभ प्र्याक्टिसनरमा रूपान्तरण गर्दछ। यो चाहिँ उसले सोधेको छैन हैन, किन गरिन्छ कारण एकैचोटि लेख्नुभन्दा यो सुरुमा एक दुई लाइन लेख्नुपर्छ मक्ख पार्नको लागि भनेर राखेको। त्यसपछि अब उसले सोधेको के छ त, किन गरिन्छ भनेको 4 मार्क्स सोधेको छ, चारवटा मुख्य बुँदा र त्यसको एक एक लाइन इलाबोरेसन गर्नु पर्यो भनेर यहाँ राखेँ मैले। अब एउटा किन गरिन्छ भन्यो भने शिक्षण सिकाइमा सुधार हैन, एक लाइन लेखेँ मैले। नवीनतम शैक्षिक प्रविधिको प्रयोग अर्को लेखेँ। शैक्षिक नीतिमा नीति निर्माणको आधार हो त्यो पनि लेखेँ।
पेसागत दक्षता विकास त्यो पनि अब कारणको रूपमा यहाँ ट्याक्क पछाडि कारण भनेर नानाको रूपमा राखेको छ। मुख्य शीर्षक लेखेको 0.5, त्यसको इलाबोरेसन गरेको 0.5, अनि फुल मार्क्स भयो त 4मा 4 आयो त। त्यसरी चाहिँ राखेको मैले है। त्यसपछि ठ्याक्कै परीक्षामा हामीले यति त मजासँग लेख्न सक्छौँ। अगाडि कार्यमूलक अनुसन्धानको मैले नमुना पछि तपाईहरुलाई सबैलाई डिटेलमा चाहिएला भनेर अलि डिटेलमा लेखेको हो। अब एउटा नमुना चाहिँ तपाईहरुलाई ठ्याक्कै छोटो सबैको लागि भनेर भन्नुभएको छ, त्यो बनाइहाल्छु आज म तपाईँलाई पठाउँछु। अब यो परीक्षामा लेख्ने भाषा भनेको यति नै हो, यति लेख्न मजासँग सकिन्छ। अर्को चाहिँ अब क्वेसन सोधेको थियो कि शिक्षकलाई निरन्तर अनुसन्धान संलग्न गराउन नीतिगत र कार्यगत व्यवस्था भनेर 6 मार्क्स थियो। नीतिगतको 3टा अनि कार्यगतको 3टा 6वटा लेखेपछि सक्यो अब है। त्यसको लागि मैले यहाँ यसरी लेखेँ है। नीतिगतमा मैले लेखेँ बढुवा र वृत्ति विकाससँग आबद्धता गर्नुपर्छ, कार्यमूलक अनुसन्धानलाई शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बढुवाको अनिवार्य शर्त बनाउने राखेँ एउटा है। अर्को चाहिँ वार्षिक बजेटमा समावेश। स्थानीय सरकारले पनि पेसागत विकास र विद्यार्थीको सिकाइ सुधार गर्ने प्रयोजनले प्रत्येक शिक्षकले अनुसन्धान गर्नको लागि वार्षिक बजेटमा ससाना अनुसन्धान गर्नको लागि बजेट पनि छुट्याउनु पर्यो। प्रोत्साहन गर्न सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ। अर्को प्रोत्साहनको व्यवस्था, शिक्षकले अध्यापन गर्ने विषयमा अनुसन्धान गरी विद्यार्थीको सिकाइ उद्यम बढोत्तरी गरे बापत प्रोत्साहन गर्ने व्यवस्था पनि मिलाउनु पर्यो नि। यो नीतिगत व्यवस्था रह्यो। अब कार्यगत ठ्याक्कै कार्यान्वयन गर्ने कुराहरू अब 3टा भनौँ न, अब यहाँ 4वटा राखेँ मैले, अब 3टा लेखे हुन्छ तपाईँहरूले। माथि 6 मार्क्समा 3 प्लस 6वटा सोधेको छ, 3टा नीतिगत 3टा कार्यक्रमगत राखे पनि भयो। अब कार्यक्रमगत रूपमा के राख्ने त? एउटा तालिम र अभिमुखीकरण। अब कसरी कार्यमूलक अनुसन्धान के हो, कसरी गर्ने, यसको महत्त्व, प्रक्रिया, चरण, प्रस्ताव लेख्ने, प्रतिवेदन लेख्ने सम्बन्धी व्यावहारिक खालको तालिम चलाउनु पर्यो, त्यो कार्यगत भयो। अर्को स्रोत साधनको पहुँच, त्यो एक्सन रिसर्च गर्नको लागि अथवा अरू अनुसन्धान गर्नको लागि विद्यालयमा पुस्तकालय, लाइब्रेरी, इन्टरनेटको पहुँच सुनिश्चित गर्ने, ट्याक्क आफूले शिक्षकलाई केही कुरा खोज्नु पर्यो भने ट्याक्क अब होइन त्यसमा चाहिँ आफूले खोजी गर्ने खालको सजिलैसँग पहुँच पुग्ने खालको स्रोत साधन त चाहियो। अर्को मेन्टरिङ प्रणाली, अब अनुभवी विशेषज्ञ र अनुभवी तालिम प्राप्त शिक्षक र विश्वविद्यालयका प्राध्यापकसँग शिक्षकलाई जोड्ने संयन्त्र होइन, नेटवर्किङ बनाउने र निरन्तर सिकाइ सुधारको लागि पेसागत सहयोग गर्ने चाहिँ संयन्त्र बनाउने। अर्को चाहिँ शिक्षक अनुसन्धान समूह गठन गर्ने, विद्यालयभित्र र नजिकका विद्यालयहरू बीच पेयर लर्निङ ग्रुप बनाई अनुभव आदान प्रदान गर्ने, असल अभ्यासको होइन आफूले गरेको अनुसन्धान पनि के रहेछ, समस्या समाधान कसरी गरियो भन्ने अरूलाई पनि थाहा हुने, अरूले पनि आहा यसरी पो गर्न सकिँदो रहेछ भन्ने त्यो किसिमको चाहिँ कोलाबोरेटिभ लर्निङ, टिम लर्निङको व्यवस्था गर्ने। निष्कर्षमा मैले लेखेँ, अनुसन्धान विद्यालय सुधारको मेरुदण्ड हो। जब शिक्षक आफै अनुसन्धानकर्ता बन्छन् तब मात्र कक्षा कोठामा वास्तविक परिवर्तन सम्भव छ। शिक्षकलाई पेसागत रूपमा दक्ष बनाउन, विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्न अनुसन्धानलाई अभिन्न अङ्ग बनाई कार्यान्वयन गर्नु जरुरी छ भनेर फेरि अन्त्यमा फेरि सुरु र अन्त्यमा मक्ख पार्ने कुराहरू लेख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ। अब यो त 20 मिनटभित्रै लेख्न सकिने हो है, 20 मिनटभित्र मजासँग लेख्न सकिन्छ। के छ सर म्याडमहरू यसमा भन्नु त? अब सकिन्छ नि अब आन्सर लेख्ने कुराहरू। ओके, ल त्यसपछि अब बाँकी विषयवस्तु भोलि छलफल गरौँला। अहिले मेरो एउटा मिटिङ पर्यो अफिसको, अब जानुपर्ने भयो। भोलि चाहिँ यहाँहरूले भनेको समस्या समाधान के के छ र नीतिगत व्यवस्था र चाहिँ मामला अध्ययन, घटना अध्ययनको बारेमा भोलि हामी छलफल गर्नेछौँ। आज त्यही समस्या मिटिङ भएको कारणले यति गरौँ, बाँकी भोलि भेटौँला है त।